फ्युचर कन्टिन्युअस टेन्स भनेको निरन्तर भविष्यकाल। फ्युचर कन्टिन्युअस टेन्स भनेको त्यस्तो काल हो जसले भविष्यमा चलिरहने क्रियालाई बताउँदछ। नेपाली वाक्यको अन्त्यमा गरिरहनेछु अथवा गर्दै हुनेछु यस्ता शब्दहरू नेपाली वाक्यको अन्त्यमा आउने गर्दछन्। यदि यस्ता शब्दहरू नेपाली वाक्यको अन्त्यमा आयो भने त्यसलाई हामीले इङ्ग्लिसमा बनाउँदाखेरि हामीले फ्युचर कन्टिन्युअस टेन्सको स्ट्रक्चर प्रयोग गरेर सेन्टेन्स बनाउनु पर्दछ। जस्तै Ramesh will be reading a newspaper भनेको रमेश समाचार पत्र पढिरहनेछन्। यहाँ पढ्ने काम फ्युचरमा जारी रहने कुरा व्यक्त गरिएको छ भन्नाले भविष्यमा पढ्ने काम चलिरहनेछ, निरन्तर चलिरहनेछ भन्ने कुरा यहाँ देखाइएको छ। Ramesh will be reading a newspaper, Ramesh समाचार पत्र पढिरहनेछन्। अब यो कसरी भयो त? अब यसलाई कसरी बनाउने भन्दाखेरि अब सबैभन्दा पहिला सब्जेक्ट राख्ने, रमेश सब्जेक्ट हुन्छ। त्यसपछि रमेशसँग विल लाग्छ, विल अथवा स्यालमा एउटा लगाउनुपर्छ, रमेशसँग विल लाग्छ। त्यसपछि फर्मुलामा जे छ त्यही राख्नुपर्छ, विल राख्नु पर्यो। त्यसपछि बी राख्नुपर्छ, त्यसपछि भी राख्नुपर्छ, भर्ब राख्नुपर्छ। भर्बको बेस फर्म भन्नाले भर्बको पहिलो फर्म राख्नुपर्छ, भी वान राख्नुपर्छ। यो रिड भनेको भी वान हो, यहाँ भी भन्नाले भी वानलाई जनायो रिड, अनि त्यो भी वानमा आइएनजी हामीले जोड्नुपर्छ, भिआइएनजी भनेर भनिन्छ। त्यसपछि लास्टमा हामीले अब्जेक्ट राख्नुपर्छ, अब्जेक्ट भनेको यो न्युज पेपर भयो। यस प्रकारले यो स्ट्रक्चर अनुसार, यो फर्मुला अनुसार यो फ्युचर कन्टिन्युअस टेन्सको वाक्य बन्यो यसरी। अब रमेश, रमेश भनेको रमेश भइहाल्यो हैन। त्यसपछि समाचार पत्र भनेको न्युज पेपर भयो। त्यसपछि पढिरहने छन्, अब यहाँ हेर्नुहोस् रिडिङ भनेको पढिरहनु, अनि यहाँ will be थपिदिएपछि पढिरहने छन् भन्ने अर्थ आउँछ। रिडिङ भनेको पढिरहने, अनि will be थपिदिँदाखेरि पढिरहने छन् भन्ने अर्थ आयो। यस प्रकारले के भयो त? Ramesh will be reading a newspaper अर्थात् रमेश समाचार पत्र पढिरहनेछन्। यो विद्यार्थीहरूले यो स्ट्रक्चर राम्रोसँग याद गर्नुपर्छ र यो स्ट्रक्चरलाई प्रयोग गरिरहनु पर्दछ। स्ट्रक्चरलाई प्रयोग गरिराखियो भने यो स्ट्रक्चर विद्यार्थीहरूको दिमागमा बस्दछ, सेट हुन्छ। यो स्ट्रक्चर याद गर्नुपर्दछ। अब अर्को एउटा सेन्टेन्स हेरौँ। अनि सुरुमा अफर्मेटिभ सेन्टेन्स बनाउन सिकाइएको थियो, अहिले भर्खरै जुन सेन्टेन्स बनाइयो त्यो सेन्टेन्स सकारात्मक वाक्य हो। त्यस्तै प्रकारले त्यसलाई नकारात्मक वाक्य कसरी बनाउने अनि त्यसपछि क्वेसन सेन्टेन्स अथवा प्रश्नवाचक वाक्य कसरी बनाउने त्यो पनि जान्न अत्यन्त आवश्यक छ। I will be studying at 8 PM। अब हेर्नुहोस्, I will be studying at 8 PM। I will be studying at 8 PM। यसको अर्थ हो म 8 बजे अध्ययन गरिरहनेछु, अध्ययन गरिरहने छु। यहाँ भविष्यमा अध्ययन गर्ने काम चलिरहनेछ भन्ने जनाउँदछ। यो सकारात्मक वाक्य भयो, यसलाई अफर्मेटिभ सेन्टेन्स भन्दछन्। अब यसलाई नेगेटिभमा लैजानु पर्यो। जस्तै सकारात्मक के भयो त? म 8 बजे अध्ययन गरिरहनेछु भयो। अब नेगेटिभ भनेको त नकारात्मक हो, नट लगाएर बनाउने वाक्यलाई नकारात्मक वाक्य अर्थात् नेगेटिभ सेन्टेन्स भनिन्छ। म 8 बजे अध्ययन गरिरहनेछु को नेगेटिभ के हुने भयो त? म 8 बजे अध्ययन गरिरहने छैन हुने भयो। अब यसैलाई के गर्नु पर्यो त? इङ्ग्लिसमा बनाउनु पर्यो। अब इङ्ग्लिसमा बनाउनुको लागि, नेगेटिभ बनाउनुको लागि यो जुन हेल्पिङ भर्ब छ विल, यो हेल्पिङ भर्बको पछाडि हामीले नट लगाउनु पर्दछ। यहाँ दुईटा हेल्पिङ भर्ब छ, एउटा त विल छ, विलसँग बी पनि आएको छ, यो पनि हेल्पिङ भर्ब नै हो। तर यो जुन पहिलो हेल्पिङ भर्ब छ विल, त्यही पहिलो हेल्पिङ भर्बको पछाडि नट थपिदिएपछि अनि नेगेटिभ बन्दछ। अरू जस्ताको तस्तै सार्ने हो, यो पहिलो हेल्पिङ भर्बको पछाडि नै नट थपिदिने, अरू जस्ताको तस्तै राख्ने। अब यहाँ गरौँ, आईलाई जस्ताको तस्तै लेखौँ, त्यसपछि विल लेखौँ, I will, अनि यो हेल्पिङ भर्ब पछाडि नट थपिदिने, I will not, अरू जस्ताको तस्तै I will not be studying, I will not be studying at 8 PM। यसको अर्थ के भयो त? ठ्याक्कै यसको नेगेटिभ हुने भयो, म 8 बजे अध्ययन गरिरहने छैन हुने भयो। अब यसैलाई क्वेसनमा बनाउनु पर्यो, के म 8 बजे अध्ययन गरिरहनेछु, यो क्वेसन भयो। के म 8 बजे अध्ययन गरिरहनेछु को लागि क्वेसन बनाउनु पर्यो। अब त्यसको लागि के गर्नुपर्दछ त? क्वेसन बनाउनको लागि सबभन्दा पहिला हामीलाई हेल्पिङ भर्ब चाहिन्छ। यहाँ हेल्पिङ भर्ब will छ, यो विललाई सबैभन्दा पहिला, हेल्पिङ भर्बलाई सबभन्दा पहिला लेख्नुपर्दछ। यो स्मल लेटरमा छ, यसलाई क्यापिटल लेटरमा चेन्ज गर्नुपर्छ सुरुमा ल्याउँदाखेरि। अब हेल्पिङ भर्ब सुरुमा राख्नु पर्यो विल, यो हेल्पिङ भर्ब will हो, यसलाई सुरुमा राखियो। त्यसपछि हेल्पिङ भर्बलाई राखिसकेपछि हामीलाई सब्जेक्ट चाहिन्छ। सब्जेक्ट भनेको यो आई हो, विल पछाडि आई लेख्नु पर्यो, will I. त्यसपछि अरू जस्ताको तस्तै सार्ने, Will I be studying at 8 PM भनेर लास्टमा क्वेसन मार्क लगाउन भुल्नु हुँदैन, किनभने यो क्वेसन सेन्टेन्स भएको हुनाले, प्रश्नवाचक वाक्य भएको हुनाले लास्टमा क्वेसन मार्क लगाउनै पर्दछ। अब यसको नेपालीमा के भयो त? के म 8 बजे अध्ययन गरिरहेको हुनेछु? अब नेपालीमा हेर्नुहोस्, के म 8 बजे अध्ययन गरिरहेको अथवा गरिरहनेछु, के म 8 बजे अध्ययन गरिरहनेछु अथवा गर्दै हुनेछु भन्न पनि सकिन्छ। गरिरहनेछु भने पनि भयो, गर्दै हुनेछु भन्ने पनि भने पनि भयो। के म 8 बजे अध्ययन गरिरहनेछु, यो यसलाई क्वेसन मार्क, के म 8 बजे अध्ययन गरिरहनेछु अथवा के म 8 बजे अध्ययन गर्दै हुनेछु भने पनि हुन्छ।